नमस्कार तपाईँहरू सबैजनालाई। आजको हाम्रो विशेष पोडकास्टमा हामीसँग हुनुहुन्छ डाक्टर जीवन छेत्री। डाक्टर जीवन छेत्रीको परिचय दिँदै गर्दा हामीले चिन्छौँ एउटा चिकित्सा शास्त्रको डाक्टर, प्याथोलोजिस्ट, अर्को नामले हामीले चिन्नु पर्यो भने एउटा लेखकको रूपमा चिन्छौँ भने अर्को नामले चिन्नु पर्यो भने एउटा सामाजिक अभियन्ता जो एउटा बुलन्द आवाज उकेलेर देशको परिवर्तनको लागि, स्वास्थ्य क्षेत्रको परिवर्तनको लागि आवाज उकेलिसक्नु भएको व्यक्ति र उकल्दै गर्नुभएको व्यक्ति हुन्छ र नयाँ नयाँ परिचय बनाउनु भएको अहिले एकदम वातावरण इन्भाइरोमेन्टलिस्ट र साइक्लिस्ट भनेर पनि हामीले चिन्न सक्छौँ। उहाँका लेखहरू, आलेखहरू विभिन्न अनलाइन पोर्टलहरूमा तपाईँ हामीले देख्ने नै गरेको हो र उहाँको युट्युब च्यानल डाक्टर जीवन छेत्री मार्फत पनि तपाईँहरूले उहाँलाई, उहाँका विचारहरूलाई अवलम्बन गर्न सक्नुहुन्छ। स्वागत छ डाक्टर जीवन छेत्री सरलाई आजको हाम्रो पोडकास्टमा।
धन्यवाद भाइ, यो कुराकानीको लागि म पनि एकदम उत्साहित छु।
कस्तो लाग्यो त आजको धरानको बसाइ हजुरलाई, जुन नुन तेल भन्ने पुस्तक विमोचनको साथमा, त्यसको प्रमोसनको साथमा आउनुभएको छ? सर्वप्रथम त हजुरलाई बधाई छ, हजुरको पहिलो पुस्तक नै मदन पुरस्कार छनौटको पाँचवटा पुस्तकहरूमध्ये त्यो पुरस्कारको लागि पर्यो।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ?
अब त्यसले खास गरिकन नेपालमा किताबहरूको पछिल्लो समय पठन पनि कम, चर्चा पनि अझ कम, बजार पनि अझ कम भइराखेको बेलामा कम्तीमा पनि त्यो बहानाले त्यसले अलिकति अलि धेरै मान्छेसम्म किताबको बारेमा मान्छेको ध्यान पुग्ने र त्यसले अलिक किताबको बिक्री र पढ्ने मान्छेहरूको सङ्ख्या पनि बढाउनु भएको हुनाले त्यसलाई मैले राम्रै रूपमा लिएको छु।
हजुर। र
यसपालि आज चाहिँ मेरो यो पूर्वपट्टिको पहिलो भ्रमण थियो किताबको। म नुनतेलको पश्चिमपट्टि पोहोर साल निस्किँदा गरेको थिएँ। अहिले चाहिँ आज भद्रपुरबाट सुरु गरेर धरानमा आज हामी छौँ। आजको दिन राम्रै बित्यो।
अब रातमा अहिलेको समय लगभग 10 बजिसकेको छ, हामीले पोडकास्ट रेकर्ड गर्न बसिरहेका छौँ। यो समय हजुरले प्रदान गर्नुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अब कुराकानी हामीले सुरु गरिहालौँ। एउटा डाक्टर जीवन छेत्रीको परिचय बन्दै गर्दा तपाईँ प्याथोलोजिस्ट पनि हुनुहुन्छ, अनि अर्को परिचय बनेको छ तपाईँको एक्टिभिस्टको, जुन डाक्टर गोविन्द केसीको आन्दोलन अनसन एक अभियानको रूपमा पनि तपाईँले आवाज उकेल्नुभयो र अहिले लेखकको रूपमा। यो तिनवटा परिचयको डाक्टर जीवन छेत्री र अहिले अर्को परिचय बनाउँदै गरेको डाक्टर एउटा इन्भाइरोमेन्टलिस्ट र एउटा साइक्लिस्ट, कसरी उदय भयो डाक्टर जीवन छेत्रीको?
यसको अलि रमाइलो किस्सा छ। म खास एमबिबिएस र चिकित्सातिर लाग्नुभन्दा अगाडिदेखि नै साहित्य लेखन पठनतिर मेरो एकदम धेरै चासो थियो। अनि पछि म एमबिबिएस सकेर एमडी गर्ने बेलामा काठमाडौँ टिचिङ हस्पिटल जाँदा गोविन्द केसी सरसँग भेट भयो। अनि सरको अभियानमा जोडे पछाडि सरको 20औं 21औं अनसनसम्म लगातार जस्तो धेरैजसो भौतिक रूपमै पनि, भौतिक रूपमा नसक्दा टाढा चितवनतिर हुँदा नैतिक रूपमा भए पनि, र खास गरी त्यसको एडभोकेसीको पार्टमा उहाँले उठाउनु भएको मुद्दाहरू आम मान्छेले बुझ्ने भाषामा लेख्ने काम त्यो चाहिँ मैले एकदम प्रशस्त गरेको छु।
ओके।
मैले कुनै बेला मेरो ब्लगमा दिनदिनै जसो पनि लेख्थेँ त्यो आन्दोलनको बारेमा। अनि पछि सेतोपाटीमा धेरै आर्टिकलहरू मेरो त्यो विषयमा प्रकाशित भएका छन्। अनि त्यो चाहिँ अब त्यो टिचिङ हस्पिटलमा डाक्टर केसीसित पहिलोचोटि भेट भए पछाडि उहाँको दोस्रो तेस्रो अनसनतिर कहिले मेरो अलिक धेरै अन्तरङ्ग भेट भएको।
पहिलो भेटको त्यो अनुभव कस्तो थियो त्यो उहाँसँग? मतलब त्यो जम्का भेट, एउटा तपाईँले नाम सुनिसक्नु भएको थियो होला, एउटा डाक्टर चर्चित डाक्टर, तपाईँ त्यहाँ जानुभन्दा पहिला नै उहाँका अनसनका थोरै थोरै गतिविधिहरू सुरुवात भइसकेका थिए होला।
होइन, यसो छ, म उहाँ गए मैले टिचिङमा पिजी सुरु गरे पछाडि नै उहाँको अनसन सुरु भएको हो।
यो कति सालतिरको कुरा हो?
69 सालमा म 68 सालदेखि म टिचिङ गएको थिएँ।
69 साल।
अनि त्यस पछाडि पहिलोमा सायद दोहोरो भेटघाट भएन, म गएर हेरेँ मात्रै। दोस्रोतिरदेखि चाहिँ अनि त्यो अभियानमा सँगै भएर खास गरिकन यो हाम्रो देशको स्वास्थ्य प्रणालीको जुन तालमेल नमिलेको अवस्था हो, राज्यको असाध्यै न्यून लगानी, निजी क्षेत्रको एकदम ठुलो उपस्थिति, नियमनको असाध्यै कमजोर हालत, अनि यो सबै विषय चाहिँ अब हामी अब डाक्टर भएको कारणले हाम्रो त प्रत्यक्ष सरकारको विषय भयो नै, त्योभन्दा ठुलो चाहिँ जनस्वास्थ्यको लागि आम स्वास्थ्य सेवाग्राही मान्छेको लागि अझ ठुलो मुद्दा हो जस्तो लागेको हुनाले चाहिँ अनि म त्यो अभियानमा मिसिएँ।
भनेपछि 2069 सालभन्दा खेरि चाहिँ म लगभग 9 कक्षामा पढ्नेवाला रहेछु। 9 कक्षा 8 कक्षा बल्ल बल्ल पढ्दै गएर 9 कक्षा 71 सालमा एसएलसी दिएको भने त्यो बेलाको चिकित्सा शिक्षा पढाइ चाहिँ विकृतिहरू कस्तो थियो, कति लाग्थ्यो खर्च होइन? एउटा प्राइभेट कलेजमा पढ्नको लागि मैले सुन्नमा आएअनुसार, जहाँसम्म बुझ्नमा आएअनुसार चाहिँ त्यति बेला चाहिँ कुनै एउटा काउन्सिलिङको प्रोसेस पनि थिएन, नोमिनेसनको प्रोसेस पनि थिएन, जसले धेरै पैसा बुझाउन सक्ने उसले मात्रै पढ्न पाउने भन्ने जस्तो अवधारणा थियो, बाहिर विदेश जानको लागि पनि एउटा नोमिनेसन हुँदैन थियो अरे भन्ने कुरा थियो, पिजीमा पनि 2 करोड लाग्ने 1.5 करोड लाग्ने भन्ने कुरा थियो, एमबिबिएसमा पनि 1 करोड नै पढ्नको लागि लाग्ने भन्ने कुरा थियो। यो सबै एकैचोटि परिवर्तन त भएको होइन, के छ त्यसको श्रृङ्खला चाहिँ?
ओहो, यो चाहिँ एकदम रोचक कुरा छ। अब अहिले पछिल्लोचोटि माहौल अलिकति सामाजिक सञ्जालमा डाक्टर केसीको विरोध गर्ने मान्छेहरूको आवाज अलिक धेरै चर्को आएको हुनाले त्यो इतिहास नै मेट्ने प्रयास अहिले भइरहेको छ। अनि तर त्यो इतिहास एकदम जान्न आवश्यक छ जस्तो लाग्छ। यो राम्रो अवसर पनि भयो, म अलिकति छोटकरीमा चर्चा गरिहाल्छु। त्यतिखेर अवस्था के थियो भने एमबिबिएस पढ्नलाई 50% कटाएर नेपालमा +2 पास साइन्स पास गर्यो भने उसले नेपालभित्र लिलाम बडाबडमा जति कम के अरे स्कोर आयो त्यति धेरै पैसा तिरेर निजी मेडिकल कलेजहरूमा 1-2 वर्ष अगाडिदेखि नै सिट बुक गरेर अनि 1 करोड 1.5 करोड दुई असाध्यै कमजोर कोही छ भने 2 करोडसम्म बुक गरेर भए पनि त्यसरी पढ्ने मेरिटको कुनै चाहिँ अवधारणा नै थिएन त्यतिखेर, छात्रवृत्ति बाहेक।
अवधारणा थिएन।
छात्रवृत्ति चाहिँ त्यतिखेर पनि शिक्षा मन्त्रालय र अनि आइओएम धरान यी संस्थाहरूका इन्ट्रान्स पछाडि हुन्थ्यो, तर पैसा तिरेर पढ्ने सिटमा मेरिट भन्ने पनि थिएन। त्यस पछाडि विदेश जानलाई त मेरो विचारमा +2मा 50% नल्याएका विद्यार्थी पनि गए अथवा त्यो ल्याए, तर इन्ट्रान्सको कुनै कन्सेप्ट थिएन। त्यसले गर्दा कसै पनि कुनै पनि अभिभावकसँग पैसा छ भने उसले सजिलैसँग आफ्नो छोराछोरीलाई डाक्टर बनाउन सक्थ्यो। त्यसमा पनि खास गरी विदेशका केही देशहरूमा, नाम चाहिँ नलिउँ, अनि त्यो देशहरूमा चाहिँ यति सहज रूपमा गएर त्यो डिग्री लिएर आउने अवस्था थियो कि अनि त्यो कुरै नगरौँ। त्यसले गर्दाखेरि चाहिँ जनस्वास्थ्यमा एकदमै ठुलो जोखिम थियो। अनि एकपट्टि स्वास्थ्यमा जोखिम थियो, अर्कोतिर चाहिँ स्वास्थ्य सेवा हाम्रो यति धेरै खर्चिलो हुनुको एउटा त्यो रुट कज त्यो पनि हो। हामी चर्चा बहस हुँदा हामी अक्सर त्यहाँ चाहिँ हामी पुगेर कमै बहस हुने गर्छ, तर हाम्रो चाहिँ शिक्षा प्रणालीले, स्वास्थ्य शिक्षा प्रणालीले डाक्टर निकाल्दा, नर्स निकाल्दा, अरू स्वास्थ्य कर्मीहरू निकाल्दाखेरि जति धेरै चर्को शुल्क असुल छ अनि त्यसको रिफ्लेक्सन त स्वतः पछि गएर बिरामीले तिर्ने शुल्कमा आइहाल्छ नि त।
अभियसली।
त्यसले गर्दाखेरि चाहिँ नेपाल जस्तो गरिब देशमा पनि जति महँगो स्वास्थ्य सेवा लिन आम मान्छे बाध्य छन्, त्यसको एउटा प्रमुख कारण त्यो थियो। र सबैभन्दा ठुलो चिन्ताजनक कुरा चाहिँ के थियो डाक्टर केसीले अभियान सुरु गर्ने बेलामा भने शुल्क जति थियो त्यसबाट एकदम बढ्दो आकाशीय क्रममा थियो, किन मान्छेको पर्चेजिङ पावर धेरै हुँदै थियो। खास गरी केही सहरहरूमा त्यतिखेर जग्गाको भाउ बेसरी उत्ताउलिएको थियो, अनि मान्छेले चाहिँ अब एक कट्ठा जग्गा बेच्यो भने आरामले छोराछोरीलाई एमबिबिएस पढाउन सक्ने भए पछाडि अनि त्यसमा त्यो गुणस्तर भन्ने कुरा काहीँ पनि त्यो प्रश्नै उठ्दैन थियो कि त्यस्तो माहौल थियो एकदम।
बिजनेस
त्यो लेनदेनको कुरा मात्रै, रकम लेनदेनको मात्रै कुरा थियो। अनि त्यसमा त मेरो विचारमा डाक्टर केसीको आन्दोलनले गरेको उपलब्धिहरूमध्ये सबैभन्दा ठुलो चाहिँ मलाई यही लाग्छ कि अहिले त्यसरी काहीँ पनि एमबिबिएस पढ्न कुनै पनि हिसाबले सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ 1 करोड प्लस नागिसकेको शुल्क चाहिँ अहिले पनि 2074-75 सालमा नियमन सुरु हुने बेला 35 लाखबाट सुरु भएर अहिले 50को हाराहारीमा छ। त्यो भनेको पनि अहिले 1-1.5 करोड पुग्ने ठाउँमा 50 लाख भनेको अहिले पनि जति पुग्थ्यो आन्दोलन नभएको भए त्यसको एक तिहाईमा विद्यार्थीले पनि पढ्न पाएका छन् र एकदम मेरिटमा पढ्दै नपर्नेले चाहिँ पढ्नै नपाउने अवस्था छ। त्यो चाहिँ ठुलो उपलब्धि हो।
त्यही त मलाई अचम्म कुरा कहाँनिर लाग्छ भने सर, जस्तो कि नेपालकै अहिले सबैभन्दा सस्तो डिग्री कुनै छ भने त्यो एमबिबिएस भएको छ। कसरी भन्दा कुनै पनि स्कलरसिपको सिट भए पनि इन्जिनियरिङ होस्, कानुन होस् या अरू कुनै होस्, अथवा त्रिचन्द्रमा सामान्य कुनै पढ्न त्यसमा पनि अलिकति शुल्क चाहिँ लाग्छ, रजिस्ट्रेसन फी पनि लाग्छ। तर एमबिबिएसमा अहिले कस्तो भएको छ, बिडिएसमा कस्तो भएको छ, नर्सिङमा कस्तो भएको छ भने स्कलरसिपमा यदि तपाईँले नाम निकाल्नु भने फी नै तिर्नु पर्दैन, उसलाई चाहिँ खाने बस्ने खर्च लाग्ने भयो, अन्यथा अरू शुल्क चाहिँ नतिर्ने अवस्था भएको छ। भनेपछि यति सस्तो एमबिबिएसमा पढाइ हुने नेपालमा अवस्था आइसकेको अवस्थामा होइन सरकारी कलेजहरू खोल्नुपर्छ भन्नुभएको डाक्टर गोविन्द केसी, आखिरी सरकारी कलेज खोल्ने हो भने त्यति निःशुल्क पढ्न पाउने भयो, 2 वर्ष सरकारले खटाएको ठाउँमा पनि काम गर्न पाउने भयो। आखिर किन त डाक्टर केसीलाई त्यो एउटा प्राइभेट मेडिकल कलेज खोल्न चाहनेहरूले दुश्मन देख्ने, अनि हरेक पार्टीका कार्यकर्ताले दुश्मन देख्ने, हरेक नेताहरूले दुश्मन देख्ने, अनि त्यसको पछि लाग्ने झुन्डहरूले पनि यो कुरा सत्य तथ्य नबुझेर दुश्मन देख्ने कारण के होला सर यसको?
यसको दुईटा कारण, एउटा संरचनागत कारण छ, हाम्रो देशले कस्तो अर्थनीति अगाल्यो भन्ने, अनि दोस्रो चाहिँ हाम्रो पार्टीहरूको भ्रष्टीकरणको। दुईटा मुद्दा त्यहाँ सँगसँगै खप्टिएको छ, दुईटाले सँगसँगै काम गर्छ। संरचनागत कुरा कसरी भने 2046 साल पछाडि देशमा जुन उदारीकरण सुरु भयो, निजी क्षेत्रको स्वास्थ्य र शिक्षामा प्रवेशसँगै स्वास्थ्य क्षेत्रमा खास गरिकन निजी क्षेत्र आउँदाखेरि पनि पहिलो कुरा त निजी क्षेत्र आउन हुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा शास्त्रीय बहसको कुरा छ।
पक्कै पनि।
त्यसमा चाहिँ अब हामीले अहिले यो चर्चामा नेपालमा त्यो त्यति धेरै सान्दर्भिक छैन, किनभने हामी जबरजस्ती हामी बजारमा जसरी पनि गइसक्यो, त्यो अब गरे पनि सैद्धान्तिक कोरा बहस मात्रै हुन्छ।
गइसक्यो।
तर निजी क्षेत्र आउँदाखेरि एकदमै बलियो चाहिँ त्यो गार्डरेल भन्छ, त्यस्तो जस्तो त्यो नियमन चाहिँ अघि अघि निजी क्षेत्र पछि पछि हुनुपर्थ्यो। त्यसमा हामीले ठ्याक्कै उल्टो बाटो गऱ्यौँ।
उल्टो बाटो।
नेपालमा पहिलो मेडिकल कलेज मणिपाल, पहिलो प्राइभेट मेडिकल कलेज मणिपाल आउँदाखेरि उसलाई सम्बन्धन दिने काठमाडौँ विश्वविद्यालयसित एमबिबिएस उसले आफूले पढाउन थालेकै थिएन, उसको त्यसलाई नियमन गर्ने कुनै क्षमतै थिएन। मणिपाल लगत्तै भरतपुरको सिओएमएस लगायतको मेडिकल कलेजहरूलाई पनि दियो, त्यो आउँदाखेरि पनि उसको आफ्नो एमबिबिएस कार्यक्रम सुरु भएकै थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला निजी संस्थाहरू खुल्दै जाने, अनि त्यो नियमन गर्ने मेकानिजम त्यसको 5, 7, 10 वर्षपछि बन्दै जाँदाखेरि के भयो भने चाहिँ यो पुच्छरले चाहिँ कुकुर हल्लाउने भन्छ नि, कुकुरले पुच्छर हल्लाउनुको सट्टा त्यस्तो जस्तो भयो।
उसहरूले चाहिँ कुकुर हल्लाइदियो।
हो, नियमनकारीसित कलेजहरू डराउनु पर्नेमा त्यो कलेजहरूसित चाहिँ नियमनकारी निकाय डराउने, त्यस्तो चाहिँ दशकौँ 2 दशकसम्म त्यो अवस्था चल्यो।
नियमन कार्यालय डरायो।
अनि त्यसले गर्दाखेरि के भयो भने तबसम्म एकदम एकदम अचाक्लै भद्रगोल, कतिसम्म भद्रगोल भने इन्ट्रान्समा के अरे एमबिबिएसको प्रवेश परीक्षाको लागि आउने विदेशी विद्यार्थीबाट बोरा बोरामा पैसा लिएर त्यो चाहिँ टियुको आइएमको पदाधिकारीहरूले त्यो बोराबाट पैसा बाँड्दाखेरि भागबन्डा नमिलेर पहिलोचोटि 2067 सालमा आन्दोलन हुँदाखेरि त्यस्तो हालत थियो हाम्रो कि हामीले त्यो एमबिबिएसको शिक्षालाई त्यस्तो बनाएका थियौँ। अनि त्यसमा चाहिँ टियु के दुवैले प्रतिस्पर्धा गरेका थिए निजीबाट चाहिँ त्यो असुली गर्न। अनि त्यस पछाडि पार्टीहरूको भ्रष्टीकरण त्यही बेला भयो। अनि पार्टीहरूले नियामक निकाय नेपाल मेडिकल काउन्सिल र विश्वविद्यालयमा पार्टी कार्यकर्ता पठाउने अनि उनीहरूलाई प्रयोग गरेर दोहन गर्ने त्यो दुष्चक्र सुरु भयो। त्यसमा त एउटा चाहिँ मैले अघि भनेको त्यो अर्थनीतिमा त्यो हाम्रो गडबडी भयो। अर्को भनेको चाहिँ जुन यो हाम्रो पार्टीहरू पनि मैले आफै के देख्छु भने 2046 साल पछाडि 52 सालसम्म त्यस पछाडिको अवधिमा त्यतिखेर त्यो बहुदलीय लोकतन्त्र के अरे बहुदलीय प्रजातन्त्र भन्थ्यो नेपालमा, त्यतिखेर एकदमै बदनाम भएको भ्रष्टाचार भएको कारणले।
हो।
तर मेरो विचारमा आजको दिनमा अथवा 60को दशकमा त्यो 63 साल पछाडि र अहिलेको हामी 80-81 सालमा 70को दशकमा पनि तुलना गऱ्यो भने चाहिँ धेरै कम थियो जस्तो लाग्छ के। 46-52 सालको 46-56को त्यो 10 वर्षको कुरा गर्दाखेरि त्यो भनेको यो हाम्रो सिङ्गो समाजको भ्रष्टीकरण, पार्टीहरूको चाहिँ अलोकतान्त्रिक चरित्र, उनीहरूको आफ्नो भ्रष्टीकरण, यो सबै कुरा समानान्तर रूपमा गएको छ। त्यो भएपछि के भयो भने चाहिँ उनीहरूले लाजै नमानिकन अनि भागबन्डा खोज्ने भए। अनि त्यो भए पछाडि तेरो भिसी भए मेरो रेक्टर, उसको रजिस्ट्रार, अनि त्यो तिनटै पार्टी खास गरी नेपालका तिनवटा के अरे ठुला भनिएका पार्टीहरूले त्यसरी बाँडीचुँडी खाँदा खाँदै खाँदा खाँदै न विद्यार्थीले गुणस्तरीय शिक्षा पाउने, न सस्तो शिक्षा हुने, न बिरामीले स्तरीय र सुलभ स्वास्थ्य सेवा पाउने। त्यसरी हाम्रो स्वास्थ्य सेवाले प्रणालीले दिनुपर्ने कुनै पनि काम नगरिराखेको बेलामा चाहिँ डाक्टर केसीको आन्दोलन आएर त्यसले चाहिँ आंशिक भए पनि सफलता हासिल गरेको।
हामीले मेडिकल सेक्टरलाई चाहिँ धेरै चाहिँ क्रोनिक क्यापिटलिस्टहरू भन्छौँ हामी, दलाल पुँजीपति वर्गहरू जो चाहिँ अहिले पनि छन्। 21वटा नेपालमा मेडिकल कलेजहरू छन्, जसमा 4वटा मात्रै सरकारी छन् क्या, भनेपछि 17वटा चाहिँ प्राइभेट नै छन्। तर अर्को विडम्बनाको कुरामा कहाँनिर देख्छौँ भन्दा जसलाई मोनिटर गर्नु बसेको छ अहिले एउटा संस्था एमइसी, अथवा पहिला अरू कुनै संस्थाले मोनिटर गर्थ्यो, तर त्यो संस्थाले चाहिँ के गरिदिइरहेछ भन्दा एमबिबिएस पढाउनको लागि तैँले चाहिँ यति ले भनेर भनिदिइरहेछ, भ्याली बाहिर छ भने 40 लाख भनिरहेछ, भ्यालीभित्र छ भने 42 लाख भनिदिइरहेछ। तर त्यही संस्थाले पिजीमा चाहिँ 22 लाख भनिदिइरहेछ होइन। तर त्यही संस्थाले तिनै प्राइभेट मेडिकल कलेजलाई यो किन भन्न सकेन कि तैँले चाहिँ पढाउँदाखेरि चाहिँ यति लिएको होस्, तैँले चाहिँ तेरो कलेजमा तेरो कलेजबाट अथवा अरू कुनैबाट निस्केको प्रोडक्ट नर्सिङ होस्, एमबिबिएस पास गरेको होस् अथवा अरू कुनै हेल्थ सेक्टरको होस्, त्यति पैसा लिएको छस्, तैँले यति तलब चाहिँ दिनैपर्छ भनेर किन भन्न सकेन? अर्को कुरा र अर्को एउटा महत्त्वपूर्ण के रहेछ भने यो साउथ एसियामा मात्रै रहेछ कि रेजिडेन्सी बेलामा चाहिँ पैसा पनि लिने, गधा जस्तो काम पनि गराउने, मानसिक शोषण पनि गर्ने। यो जस्तो अमेरिका र युकेमा हेर्ने हो भने त हामीले उनीहरूको प्ल्याब युएसएमएल क्र्याक गरेर गइसकेका हुन्छ, त्यो पेइङ सिस्टम हुन्छ, उनीहरूले खान बस्न लाउनको लागि पुग्छ र थोरै जीविकोपार्जन गर्न बचत पनि हुन्छ। त्यो सिस्टम चाहिँ नेपालमा अवलम्बन हुन किन नदिएको? यो एमइसीलाई चाहिँ कसले सम्झाउने हो?
अब पहुँच भएको एउटा तपाईँ नै हुनुहुन्छ कि त तपाईँले गएर सम्झाउनु पर्यो होइन। यो प्राइभेट मेडिकल कलेजको जब कि रेजिडेन्ट डक्टर बिना एकचोटि चलाएर देखाउन त्यो हस्पिटल होइन। अर्को फेरि उहाँहरूले सङ्घर्ष गर्न सक्नुहुन्न, किनकि उहाँहरूलाई फेल गरिदिने, वर्षौँसम्म झुलाइदिने डर पनि छ र पास आउट भइसकेपछि उहाँहरूले नसोच्ने अवस्थामा पनि छ। यो एकदम दल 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 कुरा मेडिकल सेक्टरभित्रको मान्छेलाई थाहा छ, बाहिरको मान्छेले बुझेको छैन। यसले पनि एउटा पेसेन्ट केयरमा, यसको आउटकममा त धेरै असर गरेको छ नि त। यसको नालीबेली के हो, यसलाई कसरी अन्त्य गर्ने र सुधार उन्मुख नीति चाहिँ कसरी ल्याउने?
यो चाहिँ एकदम धेरै प्रश्नै प्रश्न भएको तर जवाफ नभएको विषय पर्यो। जवाफ कसरी छैन भने मेडिकल कलेजले आफूले रोजगार दिने मान्छेलाई कति शुल्क के अरे कति स्यालेरी दिने भन्ने चाहिँ मेरो विचारमा एमइसीको कार्यक्षेत्रभित्र पर्दैन कि जस्तो लाग्छ। मेडिकल शिक्षा हेर्ने भएको कारण व्यवहारिक हिसाबले चाहिँ कुरो ठिक हो, शुल्क त्यति लिन पाउने भएपछि त्यो अनुसार गर्नु त्यो कमन सेन्सको कुरा हो, हुनुपर्ने हो, राज्यको जिम्मेवारी चाहिँ हो, ओभरअल राज्यको जिम्मेवारी हो।
कमन सेन्सकै कुरा हो, राज्यको जिम्मेवारी भन्ने
त्यो भन्यो भने धेरै कुराहरू छन् अब यहाँ गरेर साध्य हुँदैन। निजी क्षेत्रले चाहिँ अब खास गरी केही आसेपासे निजी क्षेत्रले सिङ्गो राज्य संयन्त्र कसरी चलाएको छ भन्ने अब अर्को अर्को दुर्दशाको कुरा छ। अनि जहाँसम्म उनीहरूले त्यो नगर्नुको एउटा प्रमुख कारण चाहिँ मलाई के लाग्छ भने यो श्रम शोषणको एकदम प्रमुख कारण चाहिँ के हो भने निजी क्षेत्रमा सार्वजनिक क्षेत्रको विस्तार नहुनु हो। सार्वजनिक क्षेत्रमा अब हामीले विडम्बना अघि तपाईँले पनि भनिहाल्नुभयो, 2046 सालभन्दा अगाडि नै नेपालमा एमबिबिएस पढाउने एउटा संस्था सरकारी त्रिवि शिक्षण अस्पताल थियो, एउटा मात्रै थियो। त्यस पछाडि 50को दशक त्यत्रो 10 वर्षमा यो धरान खुल्यो, 60को त्यत्रो 10 वर्षमा पाटन एउटा खुल्यो एमबिबिएस पढाउने, 70को त्यत्रो 10 वर्षमा एउटा जुम्लामा खुल्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। 10 वर्षको एउटाको दरले निजी खुलिरहेछ, 10 वर्षको चाहिँ 10वटा 12 15वटासम्म खुले 50 र 60को दशकमा त निजी मेडिकल कलेजहरू।
निजीको
हाम्रो सबैभन्दा ठुलो डिस्क्रिपेन्सी र हाम्रो सरकारको बार्गेनिङ पावर नहुनुको कारण पनि त्यो छ, किनभने सार्वजनिक छैन, निजीले त्यो बेड सङ्ख्या पनि एकदम ठुलो निजीले धानेको छ। त्यो भएपछि चाहिँ अनि त्यस पछाडि सरकारले उनीहरूलाई केही भन्नु नसक्नु पछाडिको एउटा कारण पनि त्यसो हुनसक्छ। त्यसो भए यो अभियानमा हामीले स्वास्थ्य र मेडिकल शिक्षा रिफर्मको जुन अभियानमा छौँ, हामीले बारम्बार उठाएको कुरा के भने पहिला सरकारले चाहिँ पर्याप्त मेडिकल शिक्षा पनि विस्तार गरोस्, स्वास्थ्य सेवा पनि विस्तार गरोस्। जहाँ दरबन्दी छ, जहाँ अहिले चाहिँ 500 के अरे 150 दरबन्दी भएको ठाउँमा, 150 बेडको दरबन्दी भएको ठाउँमा 500 बेड चलाएर बिरामीसित पैसा उठाएर निजीको जस्तो खर्चिलो उपचार दिएर सरकारी अस्पतालहरू चल्न बाध्य छन्। हाम्रो सबैभन्दा ठुलो असफलता चाहिँ मलाई त्यो जस्तो लाग्छ कि एउटा त्यो। दोस्रो भनेको चाहिँ सरकारी अस्पतालमा गइसकेको बिरामी जसरी घर खेतै बेच्न पर्ने गरी खर्च गर्न फेरि निजी अस्पतालमा जान बाध्य हुन्छ नि, खास गरी आइसियुमा बस्न पर्ने, अपरेसन थिएटर गर्नुपर्ने, सबैभन्दा ठुलो बिचल्ली चाहिँ यो देशमा सबैभन्दा विपन्न बिरामीको छ। बरु मध्यम वर्गको र अलिअलि भनसुन हुन सक्ने, अलि फर्काउन सक्नेले बरु सरकारीमै सेवा पाउन सक्ला, अहिलेको अवस्थामा पनि सीमित सेवा हुँदाखेरि पनि। जो सबैभन्दा विपन्न छ, जो कर्णालीबाट आएको छ, रोल्पाबाट आएको छ, अथवा चाहिँ कञ्चनपुरबाट आएको छ, यता झापातिरबाट सर्लाहीबाट गएको छ, म भरतपुरमा देख्छु क्या ठुलो हस्पिटलहरूमा, ऊ चाहिँ सबैभन्दा ठुलो शिकार हुन्छ कि त्यो प्राइभेट हस्पिटलहरूमा जुन चाहिँ त्यो महँगो सेवा छ त्यसको, र उसले चाहिँ सबैभन्दा धेरै घरखेत बेचेर कसैले उपचार गरिरहेको छ, सबैभन्दा विपन्न वर्गले गरिरहेको छ। त्यसो हुँदा यो चाहिँ हाम्रो समग्र स्वास्थ्य प्रणालीलाई चाहिँ हामीले यो मान्छेको लागि हो भनेर उनीहरू त्यो पार्टीको दोहनको संयन्त्रभन्दा बाहिर ल्याउन जबसम्म चाहिँ यो सत्तामा पुग्ने, प्रतिपक्षमा हुने ठुला पार्टीहरू पुग्दैनन् तबसम्म चाहिँ म एकदम गाह्रो देख्छु।
न ठुला पार्टीले बुझेका छन् न उनीहरूको कार्यकर्तालाई बुझाउन सकेका छन्। आखिर यो कहिलेसम्म छ? जब तपाईँ हामीले देखेकै कुरा हो होइन, सरकारी अस्पतालको अवस्था पनि एकदम कमजोर नै छ, सामान्य सामान्य उपकरणहरू पनि छैन, डाक्टरहरूप्रति आक्रमणहरू पनि बढिरहेछ, डाक्टरहरूप्रति मात्र पनि होइन, स्वास्थ्य कर्मीहरू सबैमाथि। आखिर एउटा अस्पताल चल्नको लागि एउटा ह्युमन रिसोर्सेसहरू चाहिन्छ, त्यसमा चाहिँ विभिन्न डक्टर, नर्स अथवा कामदारहरू पर्ला, अर्को फार्मास्युटिकल फार्मेसीहरू चाहियो, ल्याबोरेटरीहरू चाहियो। अब डक्टरको हातमा त छैन नि त त्यो सबै कुरा, त्यो त व्यवस्थापन कमिटीले सरकारले नियन्त्रण गर्ने कुरा हो। अर्को भनेको ल्याबोरेटरीहरू, त्यसपछि औषधि कसरी बनाइएको हुन्छ भनेर त डक्टरको हातमा हुँदैन नि त। तर त्यसको सबैको अपजस चाहिँ डक्टरले उठाउनु पर्ने, कुटाइ पनि डक्टरले खानुपर्ने, यो कुरा चाहिँ आम जनसमुदायलाई बुझाउन सकिएको छैन। सरकारी अस्पतालको अवस्था खस्काउने पनि अरू नै मान्छे, तर त्यसको अपजस पनि डाक्टरले नै खानुपर्ने होइन। जस्तो ठुल्ठुला अस्पतालहरू पनि युएसजी गर्नको लागि नै 1-2 महिना 2-3 महिना लाइन लाग्नुपर्ने, एमआरआई नहुने, सिटी नहुने, अनि आइसियु नहुने। त्यो भन्नुको मतलब त तँलाई मैले यहाँ राख्न सक्दिनँ भन्नुभन्दा पनि तँलाई सिधै प्राइभेटमा जा भने त हो नि, एक किसिमले सिधै नभने पनि एक किसिमले इन्डाइरेक्टली भने हो। हामीले चाहिँ तेरो मममा आउन्न भने म यता यता बिजी छु भने जस्तै यो कुरालाई चाहिँ कसरी अबको दशकमा कसरी रूपान्तरण गर्नु?
अब यसमा मैले अघि भनेको जस्तै सबैभन्दा ठुलो चाहिँ प्रणालीगत समस्या हो। प्रणालीभित्र हामी चिकित्सक पनि पर्छौँ, स्वास्थ्यकर्मी अरू पनि पर्नुहुन्छ। एउटा कुरा चाहिँ हामीले के स्वीकार गर्नुपर्छ भने एक्सेलेन्स, उत्कृष्टता खोज्ने परिपाटी बनाउन हामीले पनि सकेका छैनौँ। हामी आफैमा पनि कति कमी कमजोरीहरू छन्। अनि त्यस पछाडि यो मेडियोक्रिटी भन्छ नि, जे कुरा पनि मेडियोकर, काम चलाउ हुने तर उत्कृष्टता चाहिँ खासै नहुने, जुन उत्कृष्टता हामीले अरू विकसित देशहरूमा मात्रै होइन कि भारतमा पनि, हामी कहिलेकाहीँ कन्फरेन्समा भारतमा गयो भने चाहिँ त्यहाँ हामीलाई राम्रोसँग महसुस हुन्छ कि भारत जस्तो देश पनि हामीभन्दा धेरै अगाडि पुगिसकेको छ। त्यहाँ चाहिँ हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने कुराहरू पनि छन्, तर त्योभन्दा धेरै कुरा ठुलो कुरा चाहिँ हाम्रो प्रणालीले जबसम्म सरकारी हस्पिटल चाहिँ आजभन्दा 30, 40, 50 वर्ष पहिला पञ्चायतको बेला जतिखेर संरचना बन्यो, जति दरबन्दी भयो, जनसङ्ख्या चाहिँ त्यतिखेरभन्दा 50 गुणासम्म बढाएको छ सहरी क्षेत्रमा, जहाँ चाहिँ त्यसको क्याचमेन्ट एरिया हो। जनसङ्ख्या 50 गुणा बढ्ने तर क्षमता दरबन्दी चाहिँ आजभन्दा 50 वर्ष अगाडिको राखेर जुन त्यो असम्भव काम गर भनेको छ, अनि त्यसबाट त कसै गरे पनि राम्रो नतिजा आउन सक्दैन नि त। त्यसको लागि चाहिँ स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर त्यहाँ बजेट बढाउने, दरबन्दी बढाउने, के अरे उपकरणहरू थप्ने, भौतिक संरचना थप्ने, जबसम्म यो सबै काम गर्न सक्दैन राज्यले तबसम्म चाहिँ त्यसले डाक्टर र बिरामीको सम्बन्ध पनि त्यस्तो मधुर बन्न सक्दैन। किनभने चाहिँ बिरामी उपचारको खोजीमा आएको बिरामीलाई चाहेर पनि सरकारी संस्थामा भएको डाक्टरले सेवा दिन नसक्ने अनि फर्काउनु पर्ने, निजीमा जाँदा असाध्यै धेरै अचाक्ली महँगो शुल्क तिर्नुपर्ने, अनि त्यस पछाडि परिणाम त सधैँभरि भनेको जस्तो आउँदैन, कहिलेकाहीँ भवितव्य पनि पर्छ। त्यो भएको बेलामा चाहिँ अनि त्यो बिरामीको आक्रोशको तारो चाहिँ अस्पतालहरू बन्ने, डाक्टरहरू, स्वास्थ्य कर्मीहरू बन्ने, त्यो विडम्बना चाहिँ मेरो विचारमा हाम्रो यो प्रणाली समग्रमा जबसम्म सुधार हुँदैन तबसम्म त्यसको पनि निकास म कठिन देख्छु।
हाम्रो एकदम डामाडोल अवस्थामै, लड्सेकै अवस्थामै स्वास्थ्य संस्थाहरू चलिरहेका छन्। अब यही कुरा डाक्टर केसीले पटक पटक भनिरहनु भएको छ। कोरोना कालसम्म 2067-68 देखि लागेर अहिलेसम्म त्यो बुढो बाघ लडिरहेको छ। त्यो बाघले डमरू त पक्कै जन्माएको छ, त्यो डमरूहरूले त्यत्तिकै छोड्नेवाला त छैनन्, जो तपाईँहरू पनि लागिरहनु भएको छ होइन। अब त्यो भन्दै गर्दाखेरि पनि डाक्टर केसीको आयाम त्यति मात्रै पनि रहँदैन। त्यति भन्दाखेरि आम जनताले बुझ्नेले बुझेका छन्, कतिपय मान्छेले एकदमै पागल बुढो भनेर पनि सम्बोधन गर्ने गर्छन्। आखिर त्यो पागल बुढोसँग सङ्गत गर्दै गर्दा उहाँका के के गुणहरू राम्रो पाउनुभयो र उहाँको जिद्दीपनालाई तपाईँ कसरी हेर्नुहुन्छ? डाक्टर दुर्गा प्रसाईले त उहाँलाई चाहिँ देखिसहनु हुँदैन। आखिर यस्तो कसैको लागि त्यो व्यक्ति भगवान बन्ने, कसैको लागि त्यो व्यक्ति दानव बन्ने एउटा व्यक्ति कसरी हुनसक्छ?
त्यो चाहिँ हाम्रो एउटा समाजको चरित्र पनि भयो। यसमा चाहिँ व्यक्तिभन्दा पनि हामी कसैलाई नायक अथवा खलनायक बनाउने पनि धेरै हतारिन्छौँ, त्यो हाम्रो समाजको प्रवृत्ति हो। डाक्टर केसीको त मलाई लागेको चाहिँ मैले एउटा एकचोटि उहिले जमानामा एउटा आर्टिकलमा लेखेको पनि थिएँ। हामी किशोरकालमा हुँदाखेरि एउटा आदर्शवाद हुन्छ क्या, संसारमा फेर्छु, बदलिदिन्छु, ल मै त हो, अब ठुलो भइहालेँ, अब मैले गर्ने भन्ने हुन्छ नि। बिस्तारै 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 जिन्दगीमा हन्ड्रेड ठक्कर खाँदा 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 हामी बिस्तारै वयस्क भएपछि त्यो सबै बिर्सिन्छौँ। त्यो आइडियलिजम हुन्छ नि, आदर्शवाद। डाक्टर केसी एउटा त्यस्तो विरल पात्र जस्तो लाग्छ जसले चाहिँ त्यो किशोरकालको आदर्शवादलाई चाहिँ वयस्क मात्रै होइन कि वृद्ध हुने बेलासम्म पनि त्यसलाई जस्ताको त्यस्तै राखेर त्यसको लागि त्यो हाम्रो लागि सैद्धान्तिक कुरा हो भने चाहिँ त्यसलाई व्यवहारमा उतार्ने मान्छे जस्तो लाग्छ।
बिर्सिनु भएको छ।
अनि बाँकी त्यो गाली र तालीको कुरा छ, त्यो त जबसम्म मान्छेले आफ्नो स्वार्थ लिन्छ तबसम्म ताली बजाउँछन्, स्वार्थबाट पर जाँदा त्यतिकै चाहिँ गाली गर्छ। अब त्यो त स्वाभाविक प्रक्रिया जस्तो लाग्छ।
अर्को कुरा हेर्दै गर्दाखेरि डाक्टर केसीको उपलब्धिले, आन्दोलनले मेडिकल सेक्टरमा मात्रै एउटा परिवर्तन ल्याएको छैन नि त। न्यायालयको सुधारदेखि लिएर मेरिटोक्रेसीदेखि लिएर होइन, आन्दोलनका स्वरूपहरू पनि बदल्यो, हतियार दुरुपयोग लोकमान सिंह कार्कीदेखि लिएर अदालतदेखिसम्म लिएर यस्तो त आयामहरूलाई खोज्ने हो भने एउटा सडकको एउटा मान्छेले बोल्दै गर्दा राज्य शक्तिलाई कतिसम्म चाहिँ जनताको निमित्त लड्ने, जनताको निमित्त काम गर्ने बनाउन सक्छ भन्ने एउटा उदाहरण त हामीले देख्यौँ नि त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जवाफदेही बनाउनेदेखि हो।
यदि डाक्टर केसीकोले त्यति नगरिदिएको भए हामीले उहाँलाई त्यो ठाउँबाट हटाएर हेर्ने हो भने आज स्वास्थ्य क्षेत्र कहाँ पुग्थ्यो होला त?
आज हाम्रो न्यायालय कहाँ पुग्थ्यो होला त?
त्यसको म एउटा झलक दिइहाल्छु। स्वास्थ्य क्षेत्र कहाँ पुग्थ्यो भने म भनिदिन्छु। स्वास्थ्य क्षेत्र कहाँ पुग्थ्यो भने नेपालमा अहिले एमबिबिएस डाक्टरहरू वर्षमा 2000 हाराहारी नेपालभित्र 1800 1900 नेपालभित्र उत्पादन हुन्छ, बाहिरबाट आउने जतिखेर 2500 हाराहारी उत्पादन हुन्छ। डाक्टर केसीले अभियान सुरु नगरेको भएदेखि त्यो 2500को ठाउँमा 5000 पुग्ने अनिवार्य थियो, किनभने 4वटा मेडिकल कलेज त त्यतिखेर काठमाडौँमा स्ट्यान्ड बाई रेडी नै थिए। त्यसबाहेक मनसाय पत्र लिएर अब चाहिँ यता छिटो पैसा कमाइँदो रहेछ भनेर देशभरि त्यो लहर थियो है। त्यस पछाडि अर्को उल्लेखनीय कुरा के छ भने अहिले 2000 2500 डाक्टर निस्किँदाखेरि त गुणस्तर कायम राख्न एकदमै हम्मे हम्मे छ। त्यो हामी स्वास्थ्य यो मेडिकल एजुकेसनभित्र भएको हामीलाई थाहा छ, बाहिरको मान्छेलाई त्यति धेरै थाहा हुनु पनि गाह्रो छ। त्यसको ठाउँमा चाहिँ खास गरी त्यो बिरामीको एक्सपोजर सहितको जुन लर्निङ छ, आवश्यक सिकाइको लागि जुन एक्सपोजर चाहिन्छ, त्यसको अभावको कारणले कस्तो जनशक्ति निस्किन्थ्यो भन्ने कल्पना गर्न सकिन्छ है। त्यस पछाडि त्यो दोस्रो अझ महत्त्वपूर्ण कुरा भनेको जुन स्वास्थ्य सेवाको विकेन्द्रीकरण र सरकारी संस्थाहरू थप्ने कुरा छ, त्यो चाहिँ पुरै अवरुद्ध भएर निजीहरू अझ धेरै ठुलो सङ्ख्यामा खुल्थे। देशभरि त्यो मेडिकल कलेज भनेको आफैमा स्वास्थ्य सेवा प्रदायक पनि हो। अनि त्यो एकदम धेरै खुलेपछि के हुन्छ भने अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। अनि सबै धेरै खुलेपछि बिरामी कम हुने, कम भएपछि जुन आउँछ त्यसैबाट चाहिँ सबै उसलाई दोहन गरेर भए पनि उठाउँ भन्ने त्यो हुन्थ्यो। गुणस्तरको कुरा हामीले कुरा गरिहाल्यौँ। 12 पास गरेको छैन उसले मन लाग्यो बाबा आमाको 1-1.5 करोड 2 करोड छ अथवा बेच्ने जग्गा छ भने उसले चाहिँ अनिवार्य डाक्टरी डिग्री पाउन सक्थ्यो, देशभित्र पनि देश बाहिर पनि। जबकि अहिले चाहिँ एउटा फेरि कोही नयाँ मान्छेहरू हुनुहुन्छ नि के सम्झाइदिउँ भने दुर्गा प्रसाईले अनेक हल्ला प्रचार प्रोपागान्डा गरेर उनी जस्तो मान्छेले विदेश पठाउन के गर्छ के के गर्छ भनेर आरोप लगाए पनि विदेश जाने विद्यार्थीहरूलाई डाक्टर केसीको आन्दोलनकै कारणले उनीहरूलाई त्यो के अरे इन्ट्रान्स एक्जाम अनिवार्य गरे पछाडि त्यो सङ्ख्या पनि कुनै बेला 1300-1400 प्रति वर्ष हुने गरेमा अहिले घटेर 300-400मा झरेको छ। त्यहाँ पनि मेरिट बिना अहिले जान सम्भव छैन। अनि यो सबै चाहिँ नेपालको स्वास्थ्य क्षेत्र अहिले जति भद्रगोल छ योभन्दा 5 गुणा भद्रगोल चाहिँ अहिले हुन्थ्यो उहाँको आन्दोलन नभइदिएको।
जस्तो अरू क्षेत्रमा त भद्रगोलै भद्रगोल छ, जस्तो ब्याचलर लेभलमा एजुकेसन सेक्टरको हेर्नुहोस् होइन, जबसम्म +2मा काठमाडौँमा खुलेका प्राइभेट कलेजहरू हेर्नु कतिसम्मको फीहरू उनीहरूले दोहन गरिरहेका छन्, त्यति फी त हामीले 5.5 वर्षको एमबिबिएस पढ्दाखेरि पनि लाग्दैन कि होइन।
हो,
त्यस्तो अवस्था, इन्जिनियरिङको अवस्था त्यस्तै छ, कति धेरै प्राइभेट कलेजहरू खुलेका छन् जसमा चाहिँ पास रेट पनि एकदमै कम छ, गुणस्तरीय जनशक्ति उत्पादन
कम छ र गुणस्तरको चाहिँ पुरै पुरै छैन,
छैन, एउटा डिग्री मात्र लिएर उत्पादन गर्ने मात्र भइरहेको छ। अनि यस्तो अवस्थाको मान्छे, त्यस्तो मान्छे जन्मिनलाई एउटा युगौँ युग पनि लाग्छ। अनि त्यस्तो मान्छेलाई पनि सबैले दुत्कारे कि राजनीतिक दलहरूले पनि दुत्कारे होइन। उहाँ त एउटा आफ्नो स्वार्थको लागि त के थियो, उहाँले के पाउनुभयो त्योबाट लडेर, के पाउनुभयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब उहाँले चाहिँ आफ्नो कन्साइन्स भन्छ, स्वविवेकलाई न्याय गर्ने बाहेक अरू केही कुरा पाएको जस्तो मलाई लाग्दैन। उहाँ त यो सुधार बाहेक पनि देशभित्र बाहिर खास गरी यो अलिक पीडामा हुने मान्छेहरूको मलम लगाउन, प्राकृतिक विपत्तिहरू पछाडि त्यो गरेर उहाँको पुरा जीवन नै त्यो बितेको छ। यो दुत्कार्ने कुरा चाहिँ कस्तो छ भने राजनीतिक दलहरूको प्रत्यक्ष उनीहरूको स्वार्थमाथि आँच आएको कारणले हो। नेपालमा राजनीतिक दलहरूको विडम्बना के भयो भने उनीहरूले देशको उत्पादनशील क्षेत्रमा कहिले पनि देश जानै सकेन, जान नसकेपछि अलिअलि भएको पैसा सेवा क्षेत्रमा लगानी गर्नु पर्यो। सेवा क्षेत्रमा पनि सजिलो शिक्षा र स्वास्थ्य, त्यसमा सबै ठुला भनिएका पार्टीहरूको आफ्नो आफ्नो निहित स्वार्थ छ। त्यहाँ सार्वजनिक क्षेत्रलाई विस्तार गर्दा बित्तिकै निजीले उसित कम प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, नाफा कम हुन्छ। त्यसमा प्रत्यक्ष चाहिँ उनीहरूले आफ्नो आर्थिक स्वार्थ प्रतिकूल हुनका कारणले चाहिँ दुत्कारेका हुन्। त्यो चाहिँ अनौठो मान्नुपर्ने कुरा जस्तो मलाई लाग्दैन। बरु अनौठो चाहिँ के हो भने यो सामाजिक सञ्जालको युग आएसँगै आम मान्छेहरू, सर्वसाधारण मान्छेहरू जसको स्वास्थ्य र त्यो मेडिकल शिक्षामा न्यायको लागि उहाँ निरन्तर लड्नु भएको, त्यो मान्छेहरूमा दिग्भ्रम फैलिएर यो मान्छे चाहिँ खलनायक रहेछ भन्ने जस्तो पर्नु चाहिँ अलिक विडम्बनाको कुरा हो जस्तो मलाई लाग्छ।
त्यो कुरा भरम आउने दिनमा पनि सायद चिटिँदै जाला होइन, नयाँ पुस्ताले बुझ्दै जान्छ, किनकि त्यो हामीले देखिरहेका छौँ, हामी मेडिकल सेक्टरको मान्छेले बुझेका पनि छौँ त उहाँको योगदान, तपाईँहरूको योगदान कति छ भने यो त्यत्तिकै यहाँसम्म आइपुगेको त होइन।
चिरिँदै जाओस् र हामीले चिर्न प्रयास गर्नु पनि पर्छ।
अब कुरा गरौँ नेपालमा स्वास्थ्य क्षेत्रको अवस्था, जस्तो कि मन्त्रालयहरू भागभन्डा हुँदै गर्दा पनि कहिले पनि त्यो राजनीतिक दलको प्रमुख चोइसमा त्यो स्वास्थ्य मन्त्रालय कहिल्यै परेन क्या होइन। जबकि हरेक मान्छेलाई अरू केही नचाहिए पनि होइन, ल कपडा जस्तोसुकै भए पनि लगाउला मान्छेले, खानालाई जस्तोसुकै भए पनि खाला, तर अन्तिममा बिरामी पर्दै गर्दा मर्ने बेलामा अथवा बाँच्नको लागि जाने भनेको त अस्पताल नै हो। त्यो त मान्छेको चोइस छैन नि त, मान्छेलाई त्यो एउटा निड भइसकेको छ।
त्यो निडलाई पनि हामीले किन सस्तो सर्वसुलभ बनाउन सकेनौँ, किन राज्य व्यवस्थाले बुझ्न सकेन, किन स्वास्थ्य मन्त्रालयमा जाने मान्छेहरूले बुझ्न सकेन, त्यो एजेन्डा किन बुझ्न सकेनन् मान्छेहरूले? अथवा त्यो गर्दै गर्दा अहिलेसम्म तपाईँले देखेको स्वास्थ्य मन्त्रालयमा आएर राम्रो गर्न खोजेको मन्त्रीहरू को को देख्नु भएको छ होइन, अथवा कुन व्यक्तिले गर्दाखेरि के थोरै परिवर्तन चाहिँ होला जस्तो भएको थियो है भनेर बुझ्नु भएको?
अब यो व्यक्तिमा गएर भन्न एकदमै गाह्रो छ, किनभने ल है यस्तो भयो फलानाले यस्तो गर्नुभयो भनेर भन्ने जस्तो त्यस्तो धेरै देखिने गरी गरेको कम पाइन्छ। जहाँसम्म किन प्राथमिकतामा नपरेको होला भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो सिङ्गो प्रणालीको, त्यसमाथि पनि राजनीतिक पार्टीहरूको जसरी उनीहरूको आफ्नो आन्तरिक लोकतन्त्र झन्डै झन्डै फेल भएर सबै पार्टीहरू भनेका एकदम त्यो दोहन गर्ने संयन्त्रमा सीमित भएका छन्। त्यो भए पछाडि उनीहरूको चाहिँ अर्जुन दृष्टि भनेको कसरी अर्को चुनावको लागि धेरै पैसा उठाउँ, त्यसको लागि कुन संस्थालाई कसरी दोहन गरौँ, त्यसको लागि कसरी आफ्नो कुन कार्यकर्तालाई त्यहाँ लगेर पदाधिकारी बनाऊँ, त्यस्तो खालको मात्रै ध्यान भएको हुनाले जनताको स्वास्थ्य भन्ने कुरा उनीहरूको प्राथमिकतामै छैन पहिलो नम्बर। त्यसमा एउटा चाहिँ के ग्याप पनि भएको होला भने उनीहरूले जिल्ला अस्पतालमा, अञ्चल अस्पतालमा, वीर अस्पतालमा गएर लाइन लाएर सेवा गर्ने के अरे सेवा लिन कति गाह्रो छ भने उनीहरूले कहिले देखेको छैन। त्यसो भए उनीहरूको लागि त कि ब्याङ्कक, सिङ्गापुरका ठुल्ठुला अस्पताल हाजिर छन्, काठमाडौँभित्र पनि ठुल्ठुला नाम चलेका प्राइभेट हस्पिटलहरू हाजिर छन्
जुन चाहिँ जनताको कर तिरेको पैसाबाट करोडमा लिन्छन्।
अलि लिन्छन्। त्यसो भए वीर हस्पिटलमै गयो भने नि उनीहरूको लागि डिलक्स क्याबिन छ, टिचिङ हस्पिटलमा डिलक्स क्याबिन छ। त्यो भएपछि आम मान्छेले जुन पीडा भोग्नुपर्ने हो स्वास्थ्यको लागि, शिक्षाको लागि, रोजगारीको लागि, त्यसबाट हाम्रो नेतृत्व चाहिँ त्यो विच्छेदित भएको दशकौँ भइसक्यो जस्तो लाग्छ मलाई। बरु यो दशकौँ दशकसम्म हाम्रो लोकतान्त्रिक प्रक्रिया चल्दाखेरि पनि त्यसमा सुधार नहुनु चाहिँ एकदम विडम्बनाको, दुःखको, दुर्भाग्यको कुरा हो जस्तो मलाई।
यो कारणले गर्दाखेरि त आउने दशकहरू पनि अझै विकराल हुने देखिन्छ। हामीले कोरोनाबाट पनि सिकेनौँ होइन, अस्पतालको नाउँमा हामीले भवन मात्र बनाइदिएका छौँ, जनशक्ति विस्तार गर्न सकिरहेका छैनौँ। यो अवस्था परिवर्तन गर्नको लागि अब आउने पुस्ताहरू अथवा युवा नेताहरूमा चाहिँ कतिको चेत देख्नुहुन्छ? हरेक पार्टीको, कुनै पार्टीको तोक्नु पर्दैन, तपाईँहरूले सङ्गत पनि गर्नुभएको होला, कतिसँग नीतिगत बहस पनि भएको होला। त्यो हेर्दै गर्दा अबको 10-15 वर्षमा नेपालको स्वास्थ्य क्षेत्र चाहिँ यहाँ जान सक्छ है भनेर के अन्दाज गर्न सकिन्छ? अथवा प्राइभेटहरूको अझै वर्चस्व बढेर अझै महँगी बढ्ने हो कि सरकारीहरू अझै ध्वस्त हुँदै जाने हो कि? किनकि हामीले आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, अझ आइओएम हेर्छौँ, अरू जे होस् वीर अस्पताल हेर्छौँ, सरकारीहरू हेर्दै गर्दा त स्वास्थ्य सेवाको अवस्था त उनीहरूले दिने सेवा सुविधा त उहीको उही छ नि त, त्यसमा इनोभेसन भएर खासै नयाँ भएको त खासै देखिँदैन कि घटेको छ।
कि उही छ कि घटेको छ?
प्राइभेटहरूले उनीहरूले एकदमै इनोभेसन गरिरहेछन् र पैसा पनि उनीहरूले रेभेन्यू पनि जेनेरेट गरिरहेछन्। अब यो अवस्थालाई हेर्ने भने त राज्यले त पक्कै पनि प्राइभेटलाई एकदम काखमा लिएर हिँडेको देखिन्छ। होइन, यो अवस्थाले अबको दशकमा कस्तो अवस्था आउने देख्नुहुन्छ तपाईँले बुझेको बहस गर्दै गर्दा, सहपाठीहरू भेट्दै गर्दा?
अबको दशकको कुरा गर्दाखेरि नेपालको सबै क्षेत्रमा हुने मान्छेहरूको एकदम निराशाजनक मनस्थिति छ। त्यो मनस्थिति आफैमा फेरि एकदम ठुलो चुनौती हो। एउटा सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ नि, यो देशमा केही हुँदैन केही हुँदैन भन्ने, कसैले केही नगर्ने, नगर्दा नगर्दा त्यस पछाडि साँच्चै हुँदैन, नगर्ने के अरे केही हुँदैन भनेकै कारणले हुँदैन कि त्यो पनि जोखिम छ।
साँच्चै
हाम्रो स्वास्थ्य प्रणालीभित्र पनि जति चिकित्सक स्वास्थ्य कर्मी साथीहरू छन् अनि छौँ भनौँ न, अनि त्यसमै पनि पलायनको मानसिकता एकदमै ठुलो समस्या छ अहिले।
एकदमै
धेरैजनाको चाहिँ अवस्था बाहिर जान नसकेर यहाँ बस्ने जस्तो, नेपालको अरू क्षेत्रमा जस्तो स्वास्थ्य क्षेत्रमा त्यस्तै त्यस्तै छ। त्यस हुनाले अब भविष्यमा यस्तै होला भनेर अहिले भन्न त गाह्रो छ, तर आशाको किरणहरू एकदमै कम छन्। र त्यसमा पनि जुन हाम्रो जुन राज्य सत्ताको जुन समस्याको कुरा गर्दैछु त्यसमा चाहिँ मलाई के लाग्छ भने जबसम्म हाम्रो राजनीतिक पार्टीहरू दोहन गर्ने एकसूत्रीय फर्मुलाबाट बाहिर निस्किँदैनन् तबसम्म स्वास्थ्य होस्, शिक्षा होस्, पर्यटन होस्, रोजगारी होस्, कुनै पनि क्षेत्रमा अलि आधारभूत चाहिँ सुधार हुन एकदमै गाह्रो छ। त्यसो हुँदा राजनीति अलि सङ्लिएर, पार्टीहरू अलि सुध्रिएर हाम्रो सत्ता संस्थापन अलि बिउजो, अलि संवेदनशील भयो, अलि जवाफदेही भयो भने मात्रै केही सुधार होला, नत्र भने म गाह्रो छ।
त्यो हुने सम्भावना देख्नुहुन्छ?
त्यो पनि सम्भावना अलि तत्काललाई न्यून छ, तर अब हाम्रो लोकतन्त्रको एउटा सुन्दरता भनौँ, जे छ त्यही सधैँभरि रहँदैन भन्ने त हो नि, कि बिग्रिनु पनि सक्ला तर सप्रिनु पनि सक्ला। अनि त्यसो हुनाले अब केही न केही अब आम मान्छेको हातमा हुन्छ, चुनाव आउने बेला अरू बेला नभए पनि, अनि त्यो बेला चाहिँ कमसेकम खराब गर्ने मान्छेहरूलाई दण्डित, पार्टीहरूलाई दण्डित गर्दै गयो भने पनि एक दिन त पक्कै राम्रो होला भनेर विश्वास गर्नुको चाहिँ फेरि विकल्प छैन।
अर्को कुरा मैले जोड्न खोजेको, हामी त डक्टरहरू बन्ने भनेका चाहिँ एकदम यसको प्रक्रिया हेर्ने हो भने देशभरिकै एकदम हरेक ठाउँका टपर टपरहरू एक किसिमको हाम्रो अहिलेको एजुकेसन सिस्टमलाई मान्ने हो भने बेस्ट अफ the best क्रिमहरू आएर बनेको छ नि त। तर त्यो मान्छेहरू जब डक्टर बनिसक्छ नेपालमै बसेर विभिन्न ठाउँमा काम गर्दै गर्दा हामीले चाहिँ किन दासत्व स्वीकार गर्यो? हामी त एउटा प्राज्ञिक वर्ग हो नि त। प्राज्ञिक वर्गले उनीहरूले राजनीतिक भागभन्डा गर्छ, उनीहरूले चाहिँ हामीसँग सल्लाह माग्न आउने हो नि त, मेडिकल एडभाइस माग्न आउने हो, अथवा हामीलाई थाहा छ नि त मेडिकल क्षेत्रको के कस्तो दुर्दशा छ, के कस्तो कम्पिटेन्स चाहिन्छ भन्ने कुरा। तर चाहिँ हामी चाहिँ उनीहरूको शरणमा पुगेर कुनै पद खानको लागि, कुनै लाभ उठाउनको लागि त्यस्तो वितण्डा मचाइएको छ, त्यो संस्कार गलत संस्कार बसालिएको छ र त्योबाट चाहिँ आफ्नै फ्याटर्निटीमा पनि एक किसिमको भाँडभैलो मचाइएको छ। र प्राज्ञिक वर्ग हाम्रो एक हुन किन सकिरहेको छैन? हाम्रो डक्टरको क्षेत्रमा मात्रै पनि होइन, हरेक कुनै क्षेत्रमा, प्रोफेसरको क्षेत्रमा होस्, कर्मचारीको क्षेत्रमा होस्, प्राज्ञिक वर्ग जबसम्म चाहिँ इन्डिपेन्डेन्ट हुँदैन, मलाई लाग्दैन कि त्यो कुनै देशमा विकसित देशहरू उँभो लागेका छन्। किनकि प्राज्ञिक वर्गलाई त उनीहरूले दास बनाइराखेको छ, डिभिजन गरिराखेको छ, पोलिसी राम्रो बनाउन दिइरहेको छैन, होइन? प्राज्ञिक वर्गले सत्यको लागि लड्न पाइरहेको छैन। आखिर यस्तो कहिलेसम्म? हामीले बुझेर पनि बुझ पचाएको हो कि होइन, मैले चाहिँ यसमा लाभ उठाउन पाइरहेको छु, मैले योमा चाहिँ किन बोलिराख्नु पर्यो भन्ने चेत भएको कि हाम्रो माथिल्लो वर्गमा पुग्नु भएकोहरूलाई वा के हो? र अथवा हाम्रो स्वभाव नै ह्युमन नेचर नै यस्तो भएको हुनाले we are the part of the human creation, so त्यसैले त्यही भएको भन्ने स्वीकार्ने।
यसमा चाहिँ मलाई के लाग्छ भने ह्युमन नेचर भन्दा पनि हाम्रो अहिलेको नेपाली समाजको एउटा चरित्र पनि यहाँ झल्केको छ जस्तो लाग्छ क्या। सधैँभरि हामीले कुराकानी गर्दाखेरि राज्यलाई सजिलैसँग औँला देखाएर उफ यसले यस्तो गर्यो भनेर भन्न सकिन्छ, तर हामी आफैतिर आत्ममूल्याङ्कन चाहिँ कम गर्छौँ। पछिल्लोचोटि मैले यो जलवायुको वातावरणको कुरा गर्दाखेरि गाउँ पुगेर कसरी गाउँमा जङ्गल देखेको आगो लगाइदिइहाल्ने, जे देखे पनि आगो लगाइदिइहाल्ने, सहरमा फोहोर जम्मा पार्ने आगो लगाइहाल्ने, त्यस पछाडि वायु प्रदूषणको लागि संसारको राजधानी हाम्रो नेपाल हुने, त्यस पछाडि वायु प्रदूषणको कारणले अकालमा वर्षमा 42,000 भन्दा बढी नेपालीहरूको मृत्यु हुने, तर सबैजना हामी आफ्नो आफ्नो ठाउँबाट त्यो समस्या थपेर बसिरहने त छ नि त। त्यस्तै जस्तो यहाँ पनि अब हाम्रो समाज जस्तो छ, राजनीति जति धमेलिएको छ, अब हाम्रो डाक्टर अनि पछाडि कर्मचारी लगायत त्यो अस्पतालको उसमा जानेहरू पनि के अरे नेतृत्वमा जाने पनि यही समाजबाट आउने मान्छेहरू जाने हो। अनि त्यसले गर्दाखेरि त्यो समाजको प्रतिबिम्ब यहाँ पनि आएको हो जस्तो लाग्छ। त्यसो हुनाले मलाई चाहिँ के लाग्छ, पछिल्लो समय मलाई के लागिरहेको छ भने नेपाल यदि साँच्चै अब परिवर्तन हुने हो बन्ने हो भने चाहिँ नेता र पार्टी मात्रै सुधरेर पनि हुँदैन। अब हामी आम मान्छे पनि अनि अलिकति विवेकशील, अलिकति संवेदनशील, अलिकति आत्मकेन्द्रित कम भएको, आफूलाई मात्रै केन्द्रमा नराख्ने अनि अरूको बारेमा पनि सोच्ने, त्यस्तो खालको अलिकति त्यो सिभिक ड्युटी, सिभिक रेस्पोन्सिबिलिटी विकास भयो भने बल्ल त्यसको यता पनि असर पर्न सक्छ। होइन भने चाहिँ सिङ्गो समाज चाहिँ त्यो असफलताको त्यो डाउनवर्ड स्पाइरलमा गइराख्ने जस्तो चाहिँ जोखिम मैले देख्छु।
यस्तो अवस्था हेर्दै गर्दा हामीले नेपालमा धेरै प्रतिष्ठानहरू खोल्ने चलन पनि बढिरहेको छ, भएका कुराहरूलाई सम्हाल्न सकिरहेको छैन। प्रतिष्ठान खोल्ने र त्यसमा राज्यलाई आर्थिक भार बढाउनको लागि त्यो खोलिएको भन्ने पनि एउटा
प्रतिष्ठान विश्वविद्यालय नै खोल्ने।
देखिएको छ विकृति। हामीले यो खोल्यौँ त्यो खोल्यौँ भन्ने, तर त्यसको फङ्सनिङ अबको 10 वर्षमा 15 वर्षमा कसरी गर्ने हो भने त्यसको कुनै मास्टर प्लान नै छैन, होइन? अनि तर त्यसमा चाहिँ आफ्ना भएका कार्यकर्ताहरू, नेताहरू, आसेपासेहरूलाई चाहिँ भर्ती केन्द्र बनाइएको छ, होइन? यो सिस्टमले गर्दाखेरि अथवा त्यो जुन सिलेक्सन प्रक्रिया हुन्छ, जुन भर्ती केन्द्र बनाउने प्रक्रिया हुन्छ, भिसी नियुक्त गर्ने प्रक्रिया हुन्छ, रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया, त्यो कारणले बिग्रिएको हो कि अथवा यो कर्मचारी तन्त्र अथवा यो जुन हामीले सिस्टम अँगालेका छौँ त्यो कारणले बिग्रिएको जस्तो लाग्छ तपाईँलाई?
यसमा फेरि पनि एउटा कुनै एउटा ठाउँ एउटा पक्ष मात्रै दोषी जस्तो मलाई लाग्दैन। हाम्रो जुन सिङ्गो समाजमा भद्रगोल भाँडभैलो जुन छ त्यसको रिफ्लेक्सन हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि के दोहोरो भयो कि हाम्रो संस्थाले जवाफदेही सिर्जना गर्न सकेन, एकाउन्टेबल बनाउन सकेन, व्यक्तिमा इमान भएन।
भयो।
त्यो दुईटाको जुन मिल्ती छ त्यो चाहिँ एकदम खतरनाक हुन्छ। सबै संस्थामा भएको ठुलो समस्या चाहिँ म त्यो देख्छु।
त्यो कारणले गर्दाखेरि अबको दशकमा पनि त्यसरी संस्थाहरू बलियो हुने त देखिँदैन।
कम्तीमा तत्काल चाहिँ मलाई लाग्दैन, तर अब फेरि पनि त्यसको भनेको लोकतन्त्रमा अलिक सुधार भयो, पार्टीहरू सुध्रे अथवा सुध्रेका पार्टी आए, त्यस्तो केही भएछ अब चुनाव पछाडि भने अर्कै कुरा होला, होइन भने एकदम कठिन छ।
तपाईँले एकदम पटक पटक जोडेको विषय चाहिँ के रह्यो भने समाजको चिन्तन, समाजको अवस्था, समाजको संस्कार भनेर घचघच्याइरहनु भएको छ। त्यो पनि त परिवर्तन हुन्छ होला नि त। त्यो परिवर्तन गर्न चाहिँ केले रोकेको छ अथवा के कुराले हामीले जनलहर फैलायौँ भने चाहिँ अथवा राजनीतिक दलले त्यो चेतनालाई बुस्ट गर्ने हो कि प्राज्ञिक वर्गले त्यो चेतनालाई बुस्ट गर्ने हो कि अथवा मिडियाको रोल आउने हो कि मिडियामा हामीले कस्तो कन्टेन्टहरू सवारित गर्ने, तपाईँहरू जस्तो राइटरहरूले लेखेर बोल्ने हो कि अथवा प्राज्ञिक वर्गले हरेकले आफ्नो क्षेत्रबाट पोजिटिभ कुरा सवार गरेर के गरेर परिवर्तन ल्याउने त? त्यो परिवर्तन त हामीले साभार त गर्नु नै छ।
त्यसको लागि राज्यले आफ्नो ठाउँबाट काम गर्नुपर्छ, मिडियाले आफ्नो ठाउँबाट काम गर्नुपर्छ, नागरिक समाजले आफ्नो ठाउँबाट गर्नुपर्छ र आम मानिसले बोध गर्नुपर्छ। बोधको एकदम ठुलो अभाव म देख्छु। बोध भनेको मेरो घरमा फोहोर छ, त्यो फोहोर लगेर मैले छेउमा लगेर जलाएँ भने त्यो मेरो कम्पाउन्डभित्र त बस्दैन।
मस्तै।
छिमेकमा क्यान्सर भएको बिरामी होला, क्यान्सरको उपचार गरेर फर्केको होला, एलर्जी भएको बिरामी होला, बच्चा होला, दम भएको बिरामी होला, उसलाई सास फेर्न गाह्रो हुनसक्छ है, मैले जलाउनु हुँदैन भन्ने चेतना जबसम्म त छिमेकीलाई आउँदैन तबसम्म त राज्यले केही गरे पनि सम्भव छैन नि त। राज्यले गर्न सक्ने अधिकतम भनेको ल यसले चाहिँ यस्तो हुन्छ है, ज्यान लिन सक्छ धुवाले, त्यसभन्दा फोहोर नजलाउनु, जङ्गलमा आगो नलगाउनु भनेर सूचना प्रवाह गर्न सक्छ, त्यति पनि गरेको छैन।
छैन छैन।
तर त्यति गर्दाले मात्रै पुग्दैन, यसको लागि त समाजको हरेक तहमा जवाफदेही हुनुपर्छ, हरेक तहमा बोध हुनुपर्छ। र नेपाली जति आत्मकेन्द्रित र आफ्नो बारेमा मात्रै सोच्ने प्रवृत्ति छ नेपालीहरूको, त्यसमा अलिक ठुलै परिवर्तन नभएसम्म चाहिँ यस्तो धेरै किसिमको समस्याहरूको समाधान हुन पनि मैले गाह्रो।
झन् अहिलेको जेनेरेसन त झन् आत्मकेन्द्रित भइरहेको छ नि, एकदम सर्ट स्पान भएको, कन्सन्ट्रेट गर्न नसक्ने, छोटा छोटा कुराहरूमा विश्वास गर्ने, सहन शक्ति नभएको, गहन एनालाइसिस गर्न नसक्ने, सोसियल मिडियाको इभोल्युसनले अब रिल्स र सर्टमा हराउने दुनियाँ भएको कारणले पनि होला। त्यो कारणले त झनै विकराल अवस्था पो आउने हो कि पपुलिजमले पो जन्म लिने हो कि नयाँ हिटलरले पो जन्म लिने हो कि भन्ने शङ्का पनि त म देख्छु नि। किनकि अहिले इन डेप्थमा सोच्ने जमात नै छैन। आफूलाई मलाई पुगिरहेको छ, पुगिरहेको छ, म बाँचिरहेको छु, बाँचिरहेको छु, बाँकी सोसाइटीको बारेमा सोच्ने होइन, समाजको बारेमा सोच्ने, देशको बारेमा सोच्ने त्यो जमात नै एकदम घट्दै गइरहेको जस्तो पो लागिरहेको छ त मलाई। अहिले त डिप फेकको कुरा पनि आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि आइसक्यो, सही के हो गलत के हो भन्ने छुट्याउने एक किसिमको अब त्यो हाफ एजुकेटेड अथवा अनएजुकेटेड मान्छे, अनएजुकेटेड मान्छे त म त्यति खतरनाक देख्दिनँ, because they उनीहरूलाई चाहिँ भन्यो भने मान्छे जो हाफ एजुकेटेड मान्छे हो भने सबसे डेन्जरस चाहिँ मलाई त्यो लाग्छ कि।
अब यो कस्तो विषय छ भने यसमा कुरा गरेर रातभरि कटाउन सकिन्छ है, अर्को विषयमा गर्नुपर्छ।
छोटोमा भन्नुपर्दा
छोटकरीमा भन्नुपर्दाखेरि सामाजिक सञ्जालले दुईटा पुस्तालाई सबैभन्दा बढी खराब असर पारेको जस्तो मलाई लाग्छ। पहिलो वृद्ध वृद्धा पुस्ता, जसलाई युट्युबमा सर्च गर्न पनि आउँदैन, एल्गोरिदमले जे पठायो त्यो मात्रै हेर्ने हो। त्यो एकदमै ठुलो, अमेरिकामा पनि त्यो कन्सपिरेसी थ्योरी लगायत त्यो सबै यो मिसइन्फर्मेसन, फेक न्युज सब त्यसले सबैभन्दा बढी प्रभावित किता थियो। हाम्रो नेपालमा पनि त्यो छ। अर्को भनेको ठ्याक्कै तपाईँले भने जस्तो जुन अहिले डिजिटल पुस्ता छ, जसले चाहिँ यो डिजिटलभन्दा पहिलाको संसार देखेन, जो फेसबुकमै जन्म्यो, इन्स्टामा हुर्क्यो, टिकटकमा जसले रमाइलो गरिराखेको छ, उसको चाहिँ वास्तविक संसारसित कनेक्सनै बिस्तारै बन्नै पाएन।
देखेन। भन्ने पाएन।
हाम्रो छुट लाग्यो भन्ने डर भयो, हामी पहिलाबाट आएको भएको हो। उसको चाहिँ त्यो कनेक्सनै बन्न नपाए पछाडि चाहिँ कस्तो भयो भने त्यो एपको एउटा अल्गोरिदमले जुन उत्तेजनात्मक र सनसनीपूर्ण कन्टेन्टको जुन पठाउँछ, जुन चाहिँ त्यो एकदम विभाजनकारी पनि हुनसक्छ, अतिवादी हुनसक्छ, सतही त अनिवार्य रूपमा सतही हुन्छ, गहिराइमा जान सक्दैन, आधा मिनट एक मिनटभन्दा चल्दैन। त्यसले चाहिँ उनीहरूको सम्पूर्ण त्यो जीवनको विचार निर्माण गर्ने बेलालाई चाहिँ त्यतिखेर त्यो एकदम भाँडभैलो गर्ने र उनीहरूलाई चाहिँ राम्रोसँग ठहरेर 5 मिनट कुनै एउटा विषयमा सोच्न पनि नसक्ने, एउटा किताबको आधा पेज पढ्न पनि नसक्ने, अनि त्यस पछाडि अब त्यो जटिल दार्शनिक कुराहरूसम्म त उसको त्यो परिचय नै नहुने, त्यो जोखिम चाहिँ मैले पनि एकदम ठुलो देख्छु अहिलेलाई चाहिँ त्यो।
अब त्यो कारणले गर्दाखेरि अब यसको अरू कुराहरू
त्यसले गर्दा समाज चाहिँ झन् खाल्डोमा जाने एकदम अनिवार्य छ।
त्यसको शिकार त कता कता हामी पनि भएको जस्तो लाग्छ, किनकि त्यो अचानक आइदियो, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने के गर्ने भन्ने त हामीलाई सिकाइएन नि त।
सबैजना हुन्छ, सिङ्गो समाज शिकार हुन्छ।
अनि अर्को कुरा रहेको छ नेपालमा स्वास्थ्य हेल्थ इन्सुरेन्स, यो बारेमा पनि के बताइदिनुहुन्छ कि?
यो अलि धेरै धेरै प्राविधिक कुरा भयो।
यो बारेमा यो कसरी फङ्सन गरिरहेको छ?
अनि यसको म एकदम दुई लाइनमा मात्रै भन्छु। यो प्रभावकारी जति हुनुपर्ने त्यति हुन सकेको छैन। प्रभावकारी हुनको लागि पहिलो कुरा सेवा विस्तार हुनुपर्छ, त्यसमा पनि सार्वजनिक अस्पतालहरूको सेवा विस्तार हुनुपर्छ। अनि सेवा विस्तार भएर बिमा अन्तर्गत सबै किसिमको स्वास्थ्य सेवा पाउने अवस्था भयो भने अनि मान्छेहरूको पनि त्यसमा विश्वास बढ्छ, अनि त्यो प्रिमियम तिर्ने रिन्यू गर्ने मान्छेहरूको अनि त्यसमा त्यो दिगोपनतिर जान्छ। होइन भने अहिलेको अवस्थामा धानिन चाहिँ म अलिक गाह्रै देख्छु। अब यसमा चाहिँ हेरौँ, सुधार गऱ्यो भने राम्रो पनि हुनसक्छ।
अनि अर्को कुरा टेक्नोलोजीको कुरा गर्दै गर्दा हामीले छुटाउन नहुने कुराहरू पनि के हो भन्दा हामीले डिजिटल पे अनि डिजिटल टिकेटिङ सिस्टमलाई चाहिँ अलिक त्यति प्रभावकारी बनाउन नसकेको हो कि अझै पनि त्यही पुरानै प्रवृत्तिमा लाइनै लाग्नुपर्ने अवस्था छ। त्यो कुरालाई चाहिँ कसरी
त्यो चाहिँ कल्पनाशीलताको अभाव हो, इमेजिनेसन भन्छ नि। त्यो नेपालको कुनै पनि ठाउँमा अब प्रविधिमा हामी यति पछाडि छौँ कि छैनौँ कि त्यो गर्न नसकियोस्, तर त्यो गर्न पर्छ भन्ने बोध नभएको कारणले चाहिँ त्यसैमा चलिरहेको छ भने
नसकियोस्, जे छ हामी त्यसैमा चलिरहेको हो। अनि अहिलेको यो सबै कुरालाई हेर्दै गर्दा यो एमबिबिएस अथवा बिडिएस मेडिकल सेक्टरमा आउने जमात पनि बढिरहेको छ, तर एक किसिमको जमातले अहिले टेक्नोलोजीको रिभोल्युसनले गर्दाखेरि त्यो क्षेत्रमा IT क्षेत्रमा जाने मान्छेहरू पनि धेरै बढिरहेका छन् र यो परम्परागत पेसा भएको कारणले पैसा धेरै कमाइन्छ भनेर, प्रेस्टिजियस धेरै छ भनेर आउने एउटा म्यानिपुलेसन पनि चलिरहेको छ। काठमाडौँमा ठुल्ठुला कलेजहरूमा फोटो टाँगेर होस् या इन्स्टिट्युटहरू खुलेका हुन् र अहिले सोसियल मिडियामा जसरी ब्रान्डिङ गरिन्छ, टपर हामीले यति निकाल्यौँ उति निकाल्यौँ, त्यो अवस्थालाई हेर्दै गर्दा तपाईँले एउटा आर्टिकल पनि लेख्नु भएको थियो, अहिले तपाईँका छोराछोरीलाई डक्टर बनाउने कि नबनाउने त भन्ने, त्यो बारेमा चाहिँ अहिले फेरि भन्नु पऱ्यो भने डक्टर बनाउने हो भने किन बनाउने, कसरी बनाउने, डक्टर बनाउने होइन भने डक्टर बन्न बाहेक अरू के के हुन सक्छन् उहाँहरूले छान्नुपर्ने पेसाहरू?
होइन। यसो अरू पेसातिर नजाऊ, यसको एकदम सरल उत्तर चाहिँ मेरो के छ भने नेपालमा केटाकेटीलाई डाक्टर बनाउँदिन भने धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ। सधैँभरि मैले दिने एउटा उत्तर के हो भने तपाईँको छोरा अथवा छोरी के हो, उसले चाहिँ म नेपालमा एकदम म गरिबै रहेर भए पनि सेवा गर्छु भन्ने सेवा भाव छ भने उसको लागि नेपालमा जस्तो राम्रो अवसर कहीँ पनि छैन। सेवा गर्नको लागि गर्ने हो भने एकदम जरुर बनाउनुहोस्, मेहनत गरेर बनाउनुहोस्, घडेरी बेचेर भए पनि बनाउनुहोस् त्यस्तो छोराछोरी छन् भने। होइन नाम, प्रतिष्ठा, पैसा, प्रसिद्धि यसको लागि गर्छन् भने चाहिँ अब 10 चोटि सोच्नुहोस्, नबनाउनुहोस् त भन्न मैले त्यही भने यहाँ पनि
त्यो जुन चाहनु भएको छ त्यो प्राप्त गर्नु हुँदैन यहाँ।
हो, त्यो चाहिँ एकदम एकदम कठिन छ।
झन् दुःख धेरै छ, सङ्घर्ष धेरै छ, पीडा धेरै छ।
हो।
र बाँकी कुरा गर्दै गर्दा अरू पनि तपाईँको पहिलाको कुराहरू पनि सम्झ्यो, एमबिबिएस गर्दै गर्दाको युसिएमएसतिरको कस्तो थियो अवस्था? त्यति बेला त भर्खर भर्खर नेपालमा मेडिकल शिक्षाले एकदम छलाङ मार्न खोजिरहेको, त्यति धेरै मार्केट पनि सेचुरेसन नभइसकेको अवस्था, र त्यो अवस्थामा स्टुडेन्टहरू बिचमा, प्रोफेसरहरू बिचमा बोन्डिङ कस्तो हुन्थ्यो, ऱ्यागिङको कुराहरू कस्तो हुन्थ्यो, यादहरू अहिले के आउँछन्, साथी सङ्गीहरू आज भेट्नु पनि भयो कति साथीहरूलाई?
ल यसलाई अलिकति छोटकरीमा गर्नु पर्दाखेरि त्यतिखेर अनियमितता त्यतिखेर पनि थियो, खास गरी खडे बाबाको चलन प्रशस्त, यो इन्सपेक्सनको बेलामा इन्डियातिरबाट फ्याकल्टीहरू ल्याउने प्रशस्त चलन हुन्थ्यो। यहाँमा पनि कारबाट गएर त्यतिखेर कलेजवालाहरूले नै हामीलाई भन्थ्यो तिमीहरू केही कम्प्लेन नगर, यो इन्सपेक्सन गरेर पनि काम छैन, किनभने यिनीहरूले हामीसित अटैचीभरि पैसा लिएर जाने हुन्, पैसा खाएर गर्ने हुन्, तल थप्ने हुन् भनेर भन्थे, मुखै परेर भन्थे, हामीले यिनीहरूलाई घुस दिने भनेर भन्थे। अनि तर त्यसको अर्को फ्लिप साइडमा चाहिँ के छ भने अलिक डराउन चाहिँ डराउँथे त्यतिखेर कलेजवालाहरू। अहिलेको जस्तो दादागिरी गुन्डागर्दी जुन गर्छन् प्राइभेटहरूले विद्यार्थीहरूलाई एकदम पैतालामा नै दबाएर राख्छन्, त्यो चाहिँ गर्न सक्दैन थिए। आन्दोलन राम्रैसँग हामीले बारम्बार गरेर अब त्यो इन्टर्नसिपको स्टाइपेन्ड बढाउनेदेखि लिएर पटक पटक त्यो आन्दोलन विरोधहरू गरेर मागको सुनवाई पनि हुन्थ्यो। अनि तर त्यस पछाडिका वर्षहरूमा चाहिँ नेपालमा मैले देखेको अब यो कलेज खोल्नेहरूको आवाज बढ्दै जाने, उनीहरूको शक्ति बढ्दै जाने, विद्यार्थीको चाहिँ शक्ति झनै क्षीण हुँदै जाने, बार्गेनिङ पावर कम हुँदै जाने, अनि बिरामीको हालत त मैले भनिहालेँ, सबैभन्दा विपन्न जो छ उसले सबैभन्दा पहिला घर खेत बेचेर उपचार गराउनु पर्ने विडम्बनाको अवस्था चाहिँ झन् खराब हुँदै गइरहेको।
अवस्था चाहिँ उसमा छ। त्यसपछि तपाईँ कति बेलादेखि चाहिँ तपाईँमा यो भोक आयो कि एउटा जागरुक एउटा अभियन्ता बन्नुपर्छ, लेख्नुपर्छ भन्ने? तपाईँ एमबिबिएस बेलादेखि नै लेख्नुहुन्थ्यो कि पिजीमा डाक्टर केसीको सङ्गत र त्यो आन्दोलन गर्ने एउटा स्वभावको इन्फ्लुएन्स परेको हो कि, र बिचमा तपाईँको एकदम आगो उकेल्ने लेखहरू पनि आइरहेका हुन् जसको एकदमै चर्चा पनि पाइरहेका हुन्छन्, त्यसको श्रृङ्खला सुरुवात कसरी भयो?
लेखाएको चाहिँ यस्तो छ, म लेखाएको मेरो एउटा मात्र सूत्र के हो भने लेख्नको लागि भनेर मैले अहिलेसम्म केही पनि लेखेको छैन। स्कुलमा निबन्ध लेखेँ होला, त्यस पछाडि म लेखक बन्छु, मलाई लेख्नु छ भने जस्तै मेरो नुनतेलको कुरा गर्दाखेरि पनि म लेख्नको लागि भनेर कहिले पनि लेखिनँ। मैले लेखेको भनेको चाहिँ मलाई कुनै कुरा भन्नु छ, त्यो भन्ने चाहिँ के अरे प्रभावकारी माध्यम यदि लेखन हुनसक्छ भने चाहिँ लेख्ने हो। पहिला आफूभित्र लेख्नलाई, बोल्नलाई, आफूलाई एक्सप्रेस गर्नको लागि आफूसित आइडिया हुनु पर्यो, त्यसको लागि आफू चाहिँ फुल कमिटमेन्ट हुनु पर्यो। म ज्यान जोखिममा पारेर भए पनि यो कुरा भन्नुपर्छ भन्ने रिजल्भ आफूभित्र हुनु पर्यो। अनि त्यस पछाडि लेख्यो भने त्यो लेखन इमान्दार पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। अनि जुन त्यो जुनुन हुन्छ नि एउटा हिन्दीमा हुटहुटी, अनि त्यो नभइकन एक त कुनै पनि काम गर्यो भने सफल हुन्छ जस्तो लाग्दैन मान्छे। अनि त्यसमाथि लेखनमा चाहिँ त्यो अझ धेरै लागु हुन्छ। अनि त्यो चाहिँ मेरो विचारमा त्यो सानै मैले अघि भनेको जस्तो त्यो किशोरकालदेखि नै थियो लेख्न। म डाक्टर केसीसित 2011मा भेटेर 2008 सालदेखि मैले लेख्न थालेको अङ्ग्रेजी लेख। अनि तर त्यस पछाडि चाहिँ अब यस्तै विभिन्न सामाजिक मुद्दाहरूमा छँदै गर्दाखेरि कहिले पनि शान्तिपूर्वक ल है अब केही आराम गरौँ भन्ने जस्तो पनि अवस्था हुन पाएन। जहिलेसुकै केही न केही एजेन्डा मुद्दाहरू आइरहन्छ। त्यो भएपछि आफूभित्र केही एक्सप्रेस गर्नुपर्ने, त्यसमा आफ्नो केही उपस्थिति जनाउनु पर्ने, प्रोटेस्ट गर्नुपर्ने, त्यो कारणले चाहिँ मैले निरन्तर लेखिरहेको छु।
त्यस्तो आर्टिकलहरू लेख्दै गर्दा त्यसको पेमेन्ट रोयल्टी दिने चलन कतिको छ नेपालमा? र तपाईँले कुनै
त्यो त दिन्छन्, पत्र पत्रिकाहरूले दिन्छन्, अनलाइनले पनि दिन्छन्।
त्यो कल्चर इस्टाब्लिस भइसकेको छ कि सन्तोषजनक नै छ?
ठिकै छ, ठिकै छ, ठिकै छ, सन्तोषजनकै मानौँ अब नेपालको जत्रो बजार छ त्यो हिसाबले।
त्यसपछि त्यो लेख्दै गर्दा कति बेला चाहिँ तपाईँलाई लाग्यो कि मैले नुनतेल नै लेख्नुपर्छ? तपाईँले चिकित्सा शिक्षाका किताब पनि लेख्न सक्नुहुन्थ्यो होला होइन, कसरी यसलाई सुधार गर्ने भन्ने किताब पनि लेख्न सक्नुहुन्थ्यो होला होइन, नेपालका विभिन्न किसिमका पोलिसीका कुराहरू पनि लेख्न सक्नुहुन्थ्यो होला होइन, एउटा स्टोरी पनि लेख्न सक्नुहुन्थ्यो होला। तर तपाईँले वातावरणसँग नै सम्बन्धित भएर एकदम विश्वभरि नै एकदम चर्चाको विषय रहेको भएर त्यो तपाईँको छापमा परेको हो कि नुनतेल नै लेख्नुपर्छ एउटा चिकित्सा शास्त्रको, त्यो पनि प्याथोलोजिस्ट मान्छेले भनेर चाहिँ कति बेला डिसाइड गर्नुभयो अथवा के थियो झिल्को?
यसको पनि सिधा दुई बुँदे जवाफ छ। पहिलो बुँदा भनेको 2073 सालमा मैले मेरो हजुरबाहरूले नुन र मट्टीतेल बोक्ने गरेको पदमार्गमा एकल पदयात्रा गरेँ, बागलुङदेखि बुटवलसम्म, बागलुङ, गुल्मी, पाल्पा तिनवटा जिल्लालाई पार गरेर अनि रूपन्देहीको बुटवलसम्म। त्यसलाई जोडेर हाम्रो घर परिवारको चार पुस्ता, हजुरबा हजुरआमा, बुवा आमा, मेरो र छोराको पुस्ता, त्यसको कथा लेखेको हो। वातावरणको कुरा चाहिँ अरू केही पनि होइन, सर्भाइभलको कुरा हो। अहिले मान्छेको जातको, तपाईँको मेरो सबै यो हेर्ने मान्छे सबैको अस्तित्व सङ्कटमा छ। अनि आधारभूत रूपमा मेरो विचारमा त्यो विषय उठान नगरिकन अहिले अरू कुनै पनि विषय चाहिँ त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। अनि त्यसो हुँदा हामी सबैको अस्तित्व के हुन्छ, अब कसरी बाँच्ने होला, मानव सभ्यता कसरी बाँच्छ होला भन्ने चिन्ताबाट चाहिँ, र खास गरी छोरो जन्मे पछाडि, मेरो किताब लेख्दै गर्दा छोरो जन्मेको हो, अब उसको पुस्ताले चाहिँ यस्तो हावामा सास फेरेर, यस्तो पानी खाएर, यस्तो माटोमा उब्जनी भएको अन्न खाएर उनीहरू बाँच्छन् कसरी भन्ने चिन्ताको कारणले चाहिँ हाम्रो र हामी पछाडि पुस्ताको चिन्ताको कारणले नुनतेल यो रूपमा लेखेँ।
त्यो पुस्तक म पढ्नेछु, सल्लाह सुझाव पनि दिनेछु र त्यो पुस्तकले सकेसम्म मदन पुरस्कार नै प्राप्त गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र लगभग अब हामी अन्त्य गर्ने कि अझै गफ गर्ने?
अन्त्य गर, एकदम अन्त्य गर, अन्त्य गर। रात पनि धेरै छिप्पिसक्यो, सुत्नु पनि पर्यो।
अन्त्यमा जाँदै गर्दा तपाईँलाई यस्तो कुरा चाहिँ यसले सोधेको भए मैले यो कुरा चाहिँ भन्थेँ।
त्यस्तो केही छैन, सब भइसक्यो।
ल हस् त, आजको पोडकास्टमा तपाईँले आफ्नो अमूल्य समय दिएर केही थोरै भए पनि ज्ञानगुणका कुराहरू र इतिहासका कुराहरू र भविष्यका कुराहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हेर्ने जति सबैलाई पनि धन्यवाद। नमस्ते।